कुरा बुज्या खै? कुरा बुज्या खै? कुरा बुज्या खै?
कति राम्रो त झाउरबाट भर्खर आयो, जुत्तै तानेन मैले। जसले आज खाना पकाएछ र मिठो छ। फेरि काम जानुपर्ने भएको छ। फट्टेहरूले 2000 रुपियाँ खाछन् र उता 5 वर्षसम्म खोरो ठोक्ने भएको छ। मैले अहिले त के जानै थियो गरा र अनि फेरि काम मुइन योजना हालिदियो गाउँपालिका अध्यक्षले। अलि त दिमाग यति घुम्यो र जानै थियो गरा र अहिले काम जानुपर्ने भएको छ। अहिले ल त बर्थडेमा काम गइगएँ काम। यति कति काम गर्दा खाँदै ठुला कुरा गर्थ्यो मेरो अगाडि, ठुला ठिक्कै भएछ, बढी फट्याइ गर्ने हो। मैले ठिक मानेको छु, ठिक।
अये बाबा, क्या खोरो खुटो भोगले मारेल्यो। बित्त कटेछ न, खानेपिने पनि केही नै। अहिले नयाँ वर्ष थियो, अहिले त नेताले रुपियाँ दिएको थियो र मासु मासु ल्याए बेस गरी खायौँ दुई बाहुली भान्जा लिएर। अनि यो नयाँ वर्ष आएदेखि त अहिले त अलिअलि नागो अघि थियौँ, सबै नागो बनाएर लैगयो। नेता पनि बोल्दैन। पहिला अहिले त 78मा योजना सोजना पारिदिन्थ्यो र नेता दुई माउली भन्छन् छाक टार्न पुतले हुन्थ्यो। यो 79 लागेदेखि त नेता पनि बोल्दैन। के गर्ने हो त भन्छ, मटिन्छ क्या हो, यति हो अब।
आइ माउली, तिमी न ओक्काउ न कोक्काउ, त्यसै अलबत्तैका कुरा सिक्ने रहेछन् र अनि दुनियाँ पछि लागेका छन्, दुनियाँ कुरा सुनेका छन्। माउली भान्जा दुःख सुख छैन, भोकले मार्या छन् भान्जा, न केही दिउँ खुवाउँ छैन, फटा मात्रै काम गर्ने काम छैन तिम्रो, गोबर छ दिमागमा। अरुवा कुरा सिक्न छोडिदेऊ, आफ्नो यहाँ गर, पैसा जलाल्यौ, खाक बनाल्यौ। भोकले त यहाँ आन्दा कुहिगया, यहाँ भित्र मुसा दगुर्छन्, कहाँ जाने हो के खाने हो थाहै छैन।
सबै मैले गरेँ यार, चोर्ने काम मै नै भन, ठग्ने काम मै नै भन। अनि खै त्यो साल दिदी मरेखेरि यतै दिए पाले यत्रो बनाएर हातखुट्टा जाँग्रा बनाएर ठुलो बनाएर तोइन अहिले मामा न पालो बुन्नु छैन, देश गएन, अनि रिप्पे कुमाइ ल्याएन, मामा न पालो बुन्नु छैन यार, खालि भोगै भोगै तँ बसे। अब यतै कटेर टालटुल गर्दै बसे, म जुम्ला गइन्छु। ऊ त्यो कालो लेक काटिन म जुम्ला गइजान्छु, अब आउँदै आउन्न यार तोइती। म गइन्छु अब जुम्ला यार। अब तेरो कहिले माया लागेपछि आउला भेट्न, नत्र आउन्न म।
बिहान बिहान के कोचल गर्छिन यी माउली भान्जा?
आइ बैराखी, हेर्दौ न क्या मामा कहाँ गइजाने भन्छन् जुम्ला है हुम्ला भन्या ठाउँ र। अनि के गरी दिन काट्ने होला यति लामो दिन। बरु तिमी पो कता जान लाग्यौ सप्पल बिल्छा कानुन हालिन?
कहाँ जान हो क्या लाल्यौ? अहिले जित्या गाउँपालिका अध्यक्षले योजना हालिदिएको थियो, त्यही अहिले त काम गरिन अहिले त बाँकी थियो, त्यही सिद्ध्याउन जान लागेको छु अघि।
आइ दाजै, क्याको योजना रहेछ हो? हामी न त त्यो नेता चिन्दैन, तिमी न कहाँ योजना पाड्या छ। अनि हामी दुई माउली भान्जा भोगले खतम भइग्यौँ, योजना पाड्या रहेछ के 8-10 दिन काम गर्न दिन्थ्यौ कि त, हँ?
ऐची, म दिन्न तिमीहरू काम गर्न, म दिन्न। ऐती बाटा खुट्ट्यौ र नेताबाट खुब 2000 ल्याएको थियौ नि, अहिले गर्यौ नि त्यहाँ। मैले लिन र दे, मैले योजना हालिदियो। कृषि फर्म खोलेँ मैले, थाहा भइ पाइनै। अहिले खुब ऐती योजना अनि रुपियाँ ल्याएर कटेज बनायौ, अनि अहिले अनि काम गर्न देऊ अरे। म दिन्न, दिन्न, म कहीँ दिन्न, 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 म कहीँ दिन्न। अहिले रुपियाँ ल्याइन आफू कटेज मार्फत गर्छु नि, म गएँ।
जाऊ जाऊ, काम नदिए केही फुन्काउँदैन। यही भान्जामा पनि कति काम चाहिँदो रहेछ दे।
आइ तिमी न ओक्काउ केही न भाँड, म अलिअलि बैराखी थिएँ, काम दिलाइन काम साम गर्थेँ र न भाँड न हग। तिमी जुम्ला जाने भन्छौ, जाऊ गइजाऊ जुम्लातिर। ए कहिले लुगो किन्नु छैन, अर्को छैन, 10 वर्ष अघि किनिदिया हुन् लुगो, आज किन्या नै, कति नयाँ साल फेरिया कति फेरिया।
अनि एक जोड लुगो किन्ने हौ बैरागी त्यो काम गरिन, तिमी गइजाऊ।
मैले नगरे भयो आजसम्म, मैले गरे खाएँ, मैले गरे लाएँ। अब क्या खाँदा चाहिँ अब क्या लाउँदा चाहिँ हेरौँला। म भोलि हत्या हत्या जुम्ला गइदिने हौ। फेरि कहीँ 1-2 हजार रुपियाँ दिन्थ्यो र 1-2 हजार रुपियाँ माग्नु पर्ला। झोला पनि छैन, झोला पनि माग्नु पर्ला सेरा त्यो एउटो। त्यो अब क्या खाँदा चाहिँ क्या लाउँदा चाहिँ हेरौँला, म गइजाने हौ।
जाऊ जाऊ, ए मागी दिन बिताउने त हौ।
यो घर पनि बनाइयो, लाले काममा आउँला भनेको थियो, मैले ना भन्दै दिएन। अब एक्लै काम गर्नु पर्यो, डाँडा छाप्ने हैरान भयो बुढीले र मैले गर्दा डाँडा छाप्नु पर्ने भयो। कहिले निभाइन र कहाँबाट बाख्रा ल्याउने हो, दोधारमा पो छु हो म।
ओहो माइलो, तैँले त घर पनि बनाइसकेछस्।
ओहो सेरे दादा प्रणाम। सेरे दादा, यत्का दिनसम्म कहाँ जानु भएको थियो, कहाँ अता हराउनु भएको थियो कुन्नी? ऐचे दादा, न तिमी चुनाव भोट हाल्न आयौ, न तिमी नयाँ वर्ष आयौ, नयाँ वर्ष गइगयो, तिम्रो मुन त ढुङ्गा छै क्या हो दाजु।
तर के गर्ने त माइलो, न यो गाउँ समाज राम्रो छ, न अलिअलि भया माथिदेखि तलसम्म नेता पनि राम्रा छन्। त्यही भएर त गाउँ घर यो चुनाव नयाँ वर्ष सब छोडेर म चाहिँ सहरतिर हिँडेको। केही दुई चार दिन यसो न उतातिर आफ्नो काम पनि थियो। तर त भने यो घर के को लागि बनाउन लागे?
क्याको हुँदो क्या सेरा दाइ? ए चुनावमा नेता पैसा खाबुन्थ्यो, मैले खाइनँ, त्यहीको लागि एउटा यो बाख्रा खोड पाड्या छ यो दुई तले, त्यही भएर त यही बनाउन लाग्छु दाइ, अरू के हुँदो क्या, यही त हो।
त्यो त ठिकै हो माइलो, त्यो नेताले पनि त होइन त्यही केही दिएन तै त्यही स्वार्थ लागि त दियो, अरू क्या पो त दियो। ए चुनाव जित्यो भन्छन् र खालि व्यक्तिगत योजना मात्र हाल्छन् घर घर न मान्छे न हालिदिन्छन्। यो हाम्रो गाउँ समाज अलिकति देश हरेक कुराहरू केही परिवर्तन गरौँ, समाज परिवर्तन गरौँ भन्ने त सोच्दै सोच्दैनन् नि, होइन?
ऐ तिमीले पनि रिस मान्न लाग्यो ऐचाल ऐचाल फौत्या माउली मान्छे पनि यही कुरा गर्थे। ए गाउँ जति नहक्किनु भयो, गाउँका मान्छे पनि यही कुरा गर्छन्। ए तिमी गर्दा सक्दौ क्या, सक्छौ भनेपछि अलि त माण्डले केही गरेर थिए रिस मानेले खुट्टा तान्न लगाइजाने, रिसा भन्ने कुरा गर्न सक्छौ भने तिमी गरेर जाऊ, यहाँ टेन्सन नगर त मैन काम गर्न ला मन्टन आएन, बिताया छन् बिताया।
कौनमा रिस मान्दा म तैँले गरी खा, म रिस मान्ने मान्छे हुँ। अहिले त्यो रेडियो पठाइदिएँ अर्को गद्दे र माइलो राम्रो छ भनिन उ गर्नु त र कहाँ रिस मान्छन् गरे त्यस्तो कहाँ तोइन कहाँ भने आउँ त। यो माटो नेता हुँदैन कि माथिदेखि तलसम्म नेता। यी नेताले कहाँ के गर्छु कहाँ के गर्छु, नेपाल परिवर्तन गरिदिन्छु, यो अन्धकारमा भया देशलाई यसलाई उज्यालो बनाइदिन्छु भन्छन्, त्यो केही टुवा पाट्दैन। उहाँ त्यो न याउनु कहाँ लोड सेडिङ कुरा गर्छन्, याउनु कहाँ विद्युतै नभए ठाउँ क्या लोड सेडिङ हुँदो। त्यही भएर मैले रिस उठ्छ। उहाँ रेल हाल्छु भन्छन्, केही हाल्दैन। नेपालमा कहाँ स्विजरल्यान्ड अमेरिका बनाउँछु भन्छन्, अनि अमेरिका त बनाहाले, अब स्विजरल्यान्ड बनाउनु बाँकी रह्यो कि त अब रह्यो त्यही बाँकी। ए घर घर आए भोटै माग्नु बाँकी हुने हो, अरू केही हुँदैन। त्यही भएर रिस उठ्छन् कहिले कहिल्यै। ए तोइन भन्दा होइन तोइन।
ए त्यो त ठिकै पनि हो दाइ, तिमीले यो काम गर्न लागेको थियो, तिमी कहाँबाट आएन, मैले धेरै बिताइदिएँ म। जाऊ जाऊ, म यही बेला म छापी सिद्ध्याउनु त्यहाँ। ए ल ल ल ल ल ल ल ल ल।
ल हुन्छ हुन्छ, तँ आफ्नो काम गर्दै गर, म चाहिँ हिँडिसकेँ। अब त्यो घर सर बनाए पनि।
सेरा दाइ सदरमुकामबाट आएका छन्, जुम्ला जान्छु त भन्नेले जसरी भए पनि 2000 रुपियाँ फुत्काउनु पर्यो। ढोका त खुल्लै छ, सेरा दाइ छ कि छैन? सेरा दाजु, सेरा दाजु,
ओ फट्टी भित्रैतिर आइज न, भित्रै के कति कामले आइस?
दाजु प्रणाम।
प्रणाम प्रणाम फट्टी, के कति कामले आइस? बसिहाल त।
अहिले त काम छ क्या हो, 2000 रुपियाँ दिन्थ्यौ कि पनि आया हौँ, तल न भान्जा भोगले मरिया भन्छन् क्या अरू त।
कति फटा काम गरी मात्र खान्छ क्या, कहिले मान्छे अलिअलि कामकाज गरिनु पनि खान सिक, खालि फटा गरी खाया छ खाया छ, मान्छेलाई ठग्या छ ठग्या छ, कति वर्ष फेरिया कति साल फेरिया, यही चाहिँ सब फेरिए, नयाँ वर्ष पनि फेरिया, धेरै फेरिए, तँ कहिल्यै फेरिएन है। जै त हाम्रा नेपालका नेता छन् त्यही थै छै, तँ पनि कहिल्यै नफेरिने भाइ। रुपियाँ मागिन जिन्दगी चल्छ? चल्दैन, कहिल्यै चल्दैन। काम गरिन अहिले त आफ्नो पाखुराले काम गरिन चलाउनु पर्यो जिन्दगी, थाहा चाहिँ छैन। 2000 रुपियाँ छुन् र यी लिने भए लैजा, बच्या थिया के गरी खाने खाए त्यहीँ भएन क्या।
सेरे दाइ रुपियाँ त दिनुभयो, एउटा झोली छ है, झोली चाहिएको थियो।
ए के झोली भन्छ यो महिना त जुन छोड्दै नछोड्ने भएछ र अहिले जुन रुपियाँ दिएँ तर त्यहीँ बाहिर चाहिँ फाल्या छ, जा लिए। मुइ नै नआएको बनाउन अब त जुन मिया त हो नि, जा लिए त्यहीँ छ।
सेरे दाइ झोला त यही भने के हो, यो झोला भएन, यो झोला लिनु पर्यो। सेरे दाइ झोला अर्को ल्याइ भनेको थियो, लुगा गरे झोला टप्काइयो मास्ता खाने नि। जुम्ला गइन्छ, नयाँ नयाँ लुगा लाइन्छ, केटी पट्याएर हिँडिन्छ।
साँच्ची गइजाने हो के हो माउली, झोला वोला ल्याइन आएका छन् त।
बसै त भन्छ, म गइजान्छु अब जुम्ला।
नजाऊ माउली नजाऊ, एक्लै छोडिन कहाँ जान लाग्यो?
छोडी क्या हो तँ, मैले गरे छापो पनि मान्दै, पालिन यस्तो बना साइली दिदी मरेर यतै थिएँ, तँ केही छापो मान्दै म गइजान्छु अब। बाँच्यो भने एक महिनापछि आउँछु, नत्र आउन्न।
म एक्लै बस्न सक्दिनँ क्या। मेरो माउली कता गयो? के गरी बस्ने होला?
कहाँ गयो भट्टी, कहाँ गयो मा तिम्रो मेरो झोला तोडिलियो अझै गदाले हो। के रुन्छ यो तँ मारी गयो कहिले?
काम हात्दा जुम्ला गइजान्छु भन्छन्, एक्लै क्या गरी दिन कटाउने हो यो कट्यारो।
साला फटा झोला रुपियाँ 2000 गरी दिएँ तर जुम्ला जना पो त ल्याएर तेरि फटा जति नसकिने भयो, बर्बाद भएको।
सेरे दाइ,
तैँले पनि यहाँ ठकठाक पाऱ्यो, तँ यहाँ छोडी गएको, अब त्यो कहिल्यै आउँदैन यहाँ।
सेरे दाइ, 3-4 दिन भयो खाना नखाए, भोकले मऱ्यो क्या। मामा न कि वापिस ल्याइदिनु पर्यो मैले।
हुन्दे हुन्दे, ए टेन्सन केही नमान, त्यो फटा जान त्यो गया निजरकै छ यहाँ गाउँमा चोर्ने फटा गर्ने थियो र गयो निजरकै माने आज भन्न त मेरो लुगा रुपियाँ लिई गयो र अलि टेन्सन भयो आज। तँ भइलाई मेरा घर मुइतिरै भइलाई के गर्ने त्यो मुइतिरै खाने अलिअलि के गर्ने त्यो।
भलो गर्यौ दाइ, भलो गर्यौ। अहिले मामाले छोडी गयो के, तिमीले बसाल्ने ढल गर्यौ मैना। तिम्रा गुण कहिल्यै बिर्सिन्न सेरे दाइ, बिर्सिन्न।
ठिक छ ठिक छ भाइ, केही छैन, हलो सलो जोत्न सकिन्छ होला, अब जोत्ने खाने मजाले काम गर्न सकिन्छ, फटा गर्ने होइन।
म सब गर्छु दाइ, सब गर्छु।
बैराखी जिन्दगीदेखि गाह्रो छ।
माइलो पनि यतिर छ। ल माइलो दाइ म त लागेँ अब।
कहाँ कहाँ लागि त कहाँ?
कहाँ जाँदा हौ बेली बा अमेरिकाबाट फुलिट आएछ, अब अमेरिका गइन्छु दाइ।
फुलिड होइन फलायो, यहाँ धाइदेऊ न आजै मेरो घर त।
जो भए पनि होला क्या हौ।
हानिदिउ।
यसपालिको स्थानीय तहको चुनावमा हाम्रा पार्टीका होइन, राम्रा पार्टीका र विकास गर्ने नेता चुनौँ र बेलैमा सोच्न सकिएन भने गाउँ समाज र हाम्रो देश अन्धकारतिर धकेलिन सक्छ। जय देश, जय नेपाल।
तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथसाथै नयाँ भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानल हाम्रो दुनियाँलाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।